Him. मैले उहाँको म डिसरेस्पेक्ट गर्न खोजेको होइन, बट एज अ पोलिटिकली भन्नुपर्दाखेरि चाहिँ उहाँ जब मेयरको रूपमा काम गर्नुहुन्थ्यो तब पनि उहाँको काम गर्ने शैलीदेखि लिएर होइन, सम्बोधन गर्ने शैलीदेखि लिएर प्रेजेन्ट आफूले कसरी प्रेजेन्ट गर्नुहुन्छ as a mayor, as an authority पनि त्यो कुरा सबै क्वेसनेबल थियो अन्डर the democracy होइन। पर्सनली उहाँ जस्तो पनि हुन पाउँछ, उहाँको चोइस हो, but then as a democratic कन्ट्रीको एउटा अथोरिटीको रूपमा उहाँले जुन तरिकाले काम गर्नुहुन्छ त्यो क्वेसनेबल छ। उहाँले त्यो सुधार्नुपर्छ जस्तो लाग्छ र सुधार्न सक्नुहुन्छ जस्तो पनि लाग्छ कि he can do better.
होइन, जनता र जेनजीले जति विश्वास गरे नि त्यति विश्वास गर्नुपर्ने पात्र चाहिँ बालेन्द्र शाह होइन भन्नु खोज्नु भयो।
अहिले उहाँको एक्सनले त्यो भन्छ, तर उहाँको इन्टेन्सन के हो? We'd like to see more, we'd like उहाँले अझै आफ्नो सही इन्टेन्सन छ भन्नुहुन्छ होइन। जब जब लेख्नुहुन्छ ओ सही नै इन्टेन्सन हो कि भन्ने पनि कहिलेकाहीँ लाग्छ, but most of the time questionable छ। त्यही भएर विश्वासै गर्नुपर्ने, सरकारमा बसेको मान्छेले विश्वास होइन, उहाँलाई माग राख्नुपर्ने होला, सहयोग गर्नुपर्ने होला, सहकार्य गर्नुपर्ने, त्यो गर्नलाई सबैजना तयार छन्। तर उहाँले त्यसको लागि माहौल कस्तो बनाउनु भएको छ भन्ने कुरा हो मेन क्वेसन चाहिँ यहाँ कि उहाँ विश्वास आँखा चिम्मा गरेर सत्तामा बसेको मान्छेलाई विश्वास गर्ने होइन कि त्यो तपाईँ नाइभ हुनुभयो, तपाईँ अति सोझो हुनुभयो, सरेन्डर गर्नुभयो कि तपाईँले त उहाँलाई त्यो काम गर्न पठाएको मान्छे, काम गर्नु पठाएको मान्छेलाई चेक गरिराख्नु पऱ्यो, चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो भन्ने कुरा हो कि। सो you should, कसैले पनि ट्रस्ट गर्नु हुँदैन सरकारलाई 100%, बट then सहकार्य गर्नलाई ओपन माइन्डेड भएर।
होइन, प्रधानमन्त्रीले ढुक्क हुनुहोस् भनिसक्नुभयो।
हजुर, ढुक्क त हुनु उहाँले सुरुदेखि भनिराख्नु भएको छ होइन। त्यो ढुक्क हुनु भन्दैमा त्यही भने नि, ओके ढुक्क हुनु तपाईँलाई चाहना छ भने it's up to you, तर मेक स्योर तपाईँ क्रिटिकल भएर उहाँको क्वेसनहरू, उहाँको कामहरूलाई क्वेसन पनि गर्नुहुन्छ। क्वेसन मतलब उहाँलाई राम्रो गर्दा पनि नराम्रो भन्ने होइन, त्यो भन्न खोजेको होइन। बट then democracy, democratic कन्ट्रीमा तपाईँले जहिले पनि चेक एन्ड ब्यालेन्स तरिकाले चाहिँ आफ्नो विचारहरू राख्नुपर्छ। न you should not surrender. तपाईँले आफ्नो विचार, आइडियोलोजी, सोच चाहिँ इन्फ्लुएन्स भएर पुरा इन्ड्युस भएर चाहिँ गर्नु भएन भन्ने।
होइन, तपाईँहरूले जेनजी आन्दोलन गर्दै गर्दा एउटा माग यो पनि थियो कि सहजै रूपमा सिंहदरबार छिर्न पाउनुपर्छ, तर जनताले त प्रधानमन्त्रीको बोली समेत सुन्न पाएको छैन। तपाईँले प्रधानमन्त्रीलाई भेट्नुको त परै जाओस्, यसलाई कसरी हेर्नु भएको छ?
सहज रूपमा सिंहदरबार छिर्न पाउनु पर्यो भनेको मतलब पब्लिक पार्कमा जस्तो जानु पाउनु पर्यो भन्न खोजेको होइन। त्यो भनेको हाम्रो प्रतिनिधित्व चाहिँ सहज रूपमा जानु पर्यो। जब सिंहदरबारमा पुग्नुपर्ने कुनै पनि इस्यु छ, विषय छ, त्यो कुरा चाहिँ सहज रूपमा जान पाउनु, 10 थरीको मान्छेलाई बिचमा बिचौलिया युज गर्नु नपरोस्, सिधै माथि केन्द्रमा कुरा पुग्न सहज होस् भन्ने त्यो एउटा सिम्बोलिक ल्याङ्ग्वेज युज गरेको हो। सो त्यो भएको छैन मोस्ट अफ the time जस्तो लाग्छ मलाई। अहिले पनि सुकुम्बासीदेखि लिएर अरू डिफ्रेन्ट डिफ्रेन्ट इस्यु तपाईँलाई थाहा छ होइन। सुकुम्बासीको इस्युमा पनि काम गरिरहेको छौँ हाम्रो अलायन्सको साथीहरू लगायत म लगायत धेरै साथीहरू, अरू पनि थुप्रो थुप्रो। सो त्यो कुरामा काम गर्दै गर्दाखेरि मैले देखेको चाहिँ सिंहदरबारसँगको एउटा जुन समन्वय हुनुपर्ने त्यो सहज छैन, अनि त्यस्तो अवस्था नहोस् भन्ने हाम्रो माग थियो।
होइन, प्रधानमन्त्रीको बोली सुन्न पनि गाह्रो छ क्या अहिले।
यस, या
मान्छेले बोली सुन्नलाई पनि तपाईँको हर्क साङपाङ त दिनदिनै संसदमा विरोध जनाइराख्नु भएको छ।
एक्ज्याक्टली, प्यार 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 बोल्नुपर्छ भनेको होइन, बट then चाहिने जवाफको मैले सुरुदेखि नै के भन्ने गरेको छु भने तपाईँ कुनै पनि डेमोक्रेटिक राज्यको नागरिक अथवा जोसुकै एउटा अथोरिटीमा हुनुहुन्छ भने तपाईँ आन्सरेबल हुनुपर्छ। चाहे जनताले जतिसुकै स्टुपिड क्वेसन सोधोस्, you should respond that question. अब बौद्धिक तरिकाले त्यो तपाईँ अप टु you होइन, लिडर भएपछि तपाईँमा त्यति स्किल हुनुपर्छ। त्यो स्टुपिड क्वेसन होस् कि नाइभ क्वेसन होस् कि वाइज क्वेसन होस् कि कन्स्ट्रक्टिभ क्वेसन, क्रिटिकल क्वेसन होस्, पोलिटिकल क्वेसन, जस्तो पनि खालको क्वेसन होस्, you should address. अब हरेक दिन घर घरमा गएर एड्रेस गर्नु भनेको होइन, एक खालको प्रेस कन्फरेन्स गरेर एड्रेस गर्न सक्नुहुन्छ, कुनै पनि अब अफिसियली प्रेस रिलिज गरेर होइन, जसरी पनि गर्न सकिन्छ। त्यहाँ सो मेनी वेज होइन पब्लिकको क्वेसनलाई एड्रेस गर्ने, तर he is not doing, केही पनि गरिराख्नु भएको छैन नि त अहिलेको मन्त्री, हाम्रो प्रधानमन्त्रीले। त्यो गर्नु पर्यो। त्यो लोकतन्त्रको एउटा अटुट, त्यो इनअलाइनेबल एउटा तत्त्व हो कि सरकार र जनता बिचको संवाद भनेको दोहोरो संवाद हुनु पर्यो। उहाँले मन लागेको बेला मात्रै आउने, मन लागेको कुरा मात्रै बोल्ने, त्यसपछि कुनै पनि प्रतिक्रिया अथवा अन्तर्क्रिया छैन, त्यो समस्याजनक हो। त्यसले पूर्ण त्यो पुरा लोकतन्त्रलाई नै रिस्कमा धकेलिदिन्छ कि त्यो भइरहेछ। त्यही भएर क्वेसनहरू रेज भइरहेको हो। अदरवाइज भोट त दिएकै हो नि त होइन, भोट धेरै पठाएको उहाँ आरएसपीको हो, तर आरएसपीको भोट लडिन्जेल मात्रै आएछ, अब माथि गएपछि उहाँ सबैको हो। So he should talk to everyone. उहाँले सबैको कुरा एड्रेस गर्नु पर्यो। अब त्यसमा टाइम, एनर्जी, रिसोर्सेस लाग्छ, हामी बुझ्छौँ त्यसमा, तर उहाँले त जिम्मेवारी लिएर जानुभएको हो नि त होइन, कसैले उहाँले जबरजस्ती त्यहाँ राखेको होइन। त्यही भएर पनि he should be answerable. उहाँको जुन तरिकाले नबोल्ने, दोहोरो अन्तर्क्रिया नगर्ने शैली छ, त्यो समस्याजनक छ भन्ने हाम्रो चाहिँ विचार अथवा स्पष्टीकरण हो।
हस्, thank you so much.
हस्, thank you so much.